पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आजको परमेश्वरको वचन मत्ती 2 अध्याय 1 पददेखि 12 पदमा आधारित छ। आजको वचनले भन्न खोजेको मुख्य कुरा भनेको बालक येशूको जन्ममा ज्योतिषीहरूबाट दर्शन भेट भन्ने हो। यी ज्योतिषी वा ज्ञानी मानिसहरू सम्भवतः हाल इरान भनिने क्षेत्रका शिक्षित धार्मिक समूहका सदस्यहरू थिए। यी ज्योतिषीहरूले नक्षत्रशास्त्र, औषधि र प्राकृतिक विज्ञानमा विशेष दखल हासिल गरेका थिए भन्ने कथन छ। यी ज्योतिषीहरूले एउटा एकदम चहकिलो र अनौठो तारा पूर्वमा उदाइरहेको देखे। यो तारा एकजना महान राजाको जन्म भएको छ भन्ने एउटा चिन्ह हुनुपर्छ भनेर ती ज्योतिषीहरूले सोचे। यहुदीहरूले आफ्ना मुक्तिदाता वा मसीहको बाटो हेरिराखेका छन् भन्ने कुरा ती ज्योतिषीहरूलाई थाहा भएको हुनाले तिनीहरू यरूशलेममा गए। यो सन्देशको महत्त्व पहिलो, येशू सबै मानव जातिबाट राजकीय आदर पाउन योग्यको हुनुहुन्छ। दोस्रो, यहुदीहरू साथै संसारका अरू जातिहरू पनि उद्धारको योजनामा सामेल गरिएका छन्। ख्रीष्ट येशूबाट पाइने मुक्ति संसारका सबै मानिसहरूका लागि हो। बुद्धिमान व्यक्तिहरूले मसीहलाई दण्डवत गर्ने लक्ष्य राखे जस्तै हामीले पनि उहाँको उपासनामा भाग लिएको परमेश्वर चाहनुहुन्छ। ज्योतिषीहरूले जस्तै हामीले पनि परमेश्वरलाई खोज्न र आराधना गर्न डटेर लाग्नुपर्छ। ज्योतिषीहरू येशूको जन्मबारे यसरी सोध्दै खोज्दै आए, यहुदीहरूका राजा भएर जन्मने उहाँ कहाँ हुनुहुन्छ? किनकि हामीले पूर्वमा उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। यी मानिसहरू सायद 2 वर्षसम्म सडकमा थिए र तिनीहरूले लगभग 500 माइलसम्म ऊँटमा चढेर वा पैदल मार्फत हिँडेर आएका थिए। किन तिनीहरूले बालक येशूको दर्शन गर्न यत्रो ठुलो प्रयास गरे? मानव दृष्टिकोणबाट बुद्धिमान मानिसहरूसँग पहिलेदेखि नै आफूले चाहेका शिक्षा, धन, शक्ति र प्रतिष्ठा सबै थोक थियो। तिनीहरूको पक्कै पनि महान प्रतिष्ठा थियो, किनकि तिनीहरू यरूशलेममा राजा हेरोदलाई भेट्न आएका थिए। यी बुद्धिमानी मानिसहरूसित पनि धेरै धन सम्पत्ति थियो भनेर अड्कल काट्न सक्छौँ, किनकि तिनीहरूले येशूलाई धेरै धन सम्पत्ति चढाउन सकेका थिए। यी ज्योतिषीहरूसँग संसारले दिन सक्ने सबै थोक थियो, तर तिनीहरूको जीवनमा प्रभु येशू ख्रीष्टबाट प्राप्त हुने आनन्दको कमी थियो। तिनीहरूले प्रभु येशूलाई राम्ररी बुझेर विश्वास पनि गरेका थिएनन्। जे होस्, तिनीहरू राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभुलाई दर्शन भेट गर्न दिलो ज्यानले अगाडि बढेका थिए। तिनीहरूले उहाँलाई खोज्ने, उहाँलाई चिन्ने, उहाँसँग नजिक हुने, उहाँलाई दण्डवत गर्ने आदि तिनीहरूले जीवनमा पाउन सक्ने सबैभन्दा ठुलो लक्ष्य थियो। ज्योतिषीहरू सजिलै हार खाने किसिमका मानिसहरू थिएनन्। त्याग र तपस्या नभएका मानिसहरू आधा बाटोमा नै कठिनाइसँग जुझ्न नसकेर आफ्नो यात्रा यसो भन्दै त्यागिदिन्छन्। दुई दुई वर्षसम्म सडकमा हिँड्नु भन्ने कुरा यहाँ हो र? हामी थाकिसक्यौँ, अब सक्दैनौँ, घर जाउँ। के हामीसँग राजाहरूका राजालाई भेट्न ज्योतिषीहरूको जस्तै त्याग र तपस्या छ? के ज्योतिषीहरूले जस्तै मन लगाएर भित्री हृदयदेखि नै राजाहरूका राजा प्रभु येशू ख्रीष्टको आराधनामा समय दिँदैछौँ? साँचो रूपमा भन्नुपर्दा परमेश्वरले हामीलाई पक्कै पनि मण्डलीमा गएर ख्रीष्टको शरीर मण्डलीले ख्रीष्टको शिर त्रिएक परमेश्वरलाई महिमा दिएको चाहनुहुन्छ। मण्डली भनेको ख्रीष्टको शिर र उहाँको शरीर वा सबै विश्वासीहरूको मिलन बिन्दु हो। मन र तन एकै ठाउँमा भएर आराधना गर्दा मात्रै हाम्रो जीवनबाट परमेश्वरलाई महिमा पुग्छ। यसर्थ यर्मिया 29 अध्याय त्यसको 13 पदमा परमेश्वर भन्नुहुन्छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमेश्वर हामीले उहाँलाई खोजेको चाहनुहुन्छ, किनकि उहाँ हामीसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ। प्रत्येक व्यक्तिलाई परमेश्वरसँग यस्तो किसिमको सम्बन्धको सख्त आवश्यक छ, किनकि यो नै अनन्तसम्म बाँच्ने एकमात्र तरिका हो। प्रभु येशू ख्रीष्टलाई हामीले प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेर परमेश्वरसँग यस प्रकारको घनिष्ठ सम्बन्ध राख्न सक्दछौँ। त्यो तारा परमेश्वरबाटको एउटा विशेष आश्चर्य कर्म थियो। म भन्छु कि जब बुद्धिमानी मानिसहरू यरूशलेम पुग्छन्, तिनीहरूलाई कहाँ जानुपर्ने थाहा थिएन, तर त्यही ताराले तिनीहरूलाई बालक येशूतर्फ डोर्याएको थियो। जुन घरमा बालक येशू हुनुहुन्थ्यो त्यही घरमा पुगेर तारा स्थिर रह्यो। त्यो तारा देखेर तिनीहरू अत्यन्तै खुसी भए। मत्ती 2 अध्याय त्यसको 12 पदमा तिनीहरूले परमेश्वरबाट यो आदेश पाए, हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। परमेश्वरले हामीलाई डोर्याउने उत्तम तरिका भनेको बाइबल परमेश्वरको वचन हो। सायद अब हामीलाई येशूतिर डोर्याउने तारा हामी कहिल्यै देख्ने छैनौँ, तर हामीसँग सधैँ नै उहाँको वचनको ज्योति रहनेछ। हामीले ज्योतिषीहरू र युसुफले सपनामा पाएको जस्तै दर्शन पाउन नसकौँला, तर हामीसित जीवित परमेश्वरको वचन छ। यदि हामीले परमेश्वरको वचनमा खोजी गऱ्यौँ भने हामीलाई परमेश्वरले आफ्नो मार्गदर्शनमा डोर्याउनु हुनेछ। किन बुद्धिमानी मानिसहरूले आनन्दित हुँदै बालक येशूलाई दण्डवत गरे? त्यहाँ एउटा मात्र कारण थियो, तिनीहरू राजाहरूका राजाको नजिक पुगेका थिए। परमेश्वरले हामीलाई याद दिलाउनुहुन्छ कि जति हामी येशू ख्रीष्टको नजिक हुन्छौँ त्यति नै बढी आनन्दित हुनेछौँ। परमेश्वरले हामीलाई वास्तविक आनन्द र अनन्त आनन्द दिन सक्नुहुन्छ, जुन संसारले हामीलाई कहिल्यै पनि दिन सक्दैन। हामी सधैँ आफ्नो स्वास्थ्य वा हाम्रो रूपमा रमाउन सक्दैनौँ होला। सायद हाम्रो सम्पत्ति, हाम्रो परिवार, हाम्रो रोजगार, हाम्रो उन्नति वा हाम्रो शोकमा खुसी हुन सक्दैनौँ होला, तर हामी सधैँ प्रभु येशूमा रमाउन सक्छौँ अनि येशू हाम्रो निरन्तर आनन्दको स्रोत हुन चाहनुहुन्छ। फिलिप्पी 4:4 पदमा कैदी सन्त पावल भन्दछन्, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। राजाहरूका राजा येशू ख्रीष्टले हाम्रो लागि सबै थोक दिनुभयो। हामी हाम्रो राजालाई के दिन सक्छौँ? हामीसँग ज्योतिषीहरूसँग भएको सुन, लोबान वा धूप र मुर्र नहुन सक्छ, तर हामी उहाँलाई हाम्रो समय, हाम्रो सिप र हाम्रो भेटी र दशांश दिन सक्छौँ। सबैभन्दा उत्तम हामी उहाँलाई हाम्रो हृदय दिन सक्छौँ र त्यो नै साँचो आराधनाको आत्मा हो। परमेश्वरले आफ्नो जनलाई मात्रै आफ्नो उद्देश्य प्रकट गर्नुहुन्छ। जस्तै हेरोदले मलाई पनि खबर गर, म पनि दण्डवत गर्न आउँछु भन्दा परमेश्वरले हेरोदको कपट, बालक येशूलाई मार्ने मनसाई थाहा पाएर ज्योतिषीहरूलाई विपरीत बाटो जान आदेश दिनुभयो। हेरोद जस्तो दुष्ट विचार भएको मानिसहरूलाई परमेश्वरले कहिल्यै पनि दर्शन दिनुहुन्न। जसरी सेबाकी रानी टाढाबाट धेरै धन सम्पत्तिको सौगातसहित राजा सलोमन कहाँ परमेश्वरले दिनुभएको ज्ञान बुद्धि सिक्न आइन्, ठिक त्यसरी नै धेरै टाढाबाट ज्योतिषीहरू पनि बालक प्रभु येशू ख्रीष्ट परमेश्वर कहाँ अमूल्य सौगातसहित दण्डवत गरी आफ्नो मनोरथ पुरा गरेर बाटो लागे। यो कुराबाट हामी के बुझ्न सक्छौँ भने धन सम्पत्ति र ज्ञान बुद्धि भन्दा परमेश्वरलाई भेट्नु र उहाँसँग हिँड्नु र उहाँको भवनमा उपस्थित हुनु महान कुरा हो। योभन्दा महान कुरा संसारमा अरू कुनै छँदै छैन भनेर हामीले ज्योतिषी र सेबाकी रानीबाट पाठ सिक्न सक्छौँ। स्थानीयवासी, गोठालाहरू र धेरै टाढा मुलुकका ज्योतिषीहरू प्रभु येशूको दर्शन गर्ने कुराले हामीलाई के शिक्षा दिन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट संसारका सबै टाढा नजिक, पूर्व पश्चिम, उत्तर दक्षिण, धनी गरिब, यूहन्ना 3:16 अनुसार सारा जातिले उहाँलाई दण्डवत गरेर आराधना गर्नुपर्छ भन्ने कुराको शिक्षा दिन्छ। पहिलो शताब्दीको क्रिसमसमा गोठालाहरू र ज्योतिषीहरू बालक येशूलाई भेटेर आनन्दित भए जस्तै यस पालिको क्रिसमसमा ख्रीष्टको आराधना गरेर हामी पनि आनन्दित हुन सकौँ। ख्रीष्टको शुभ जन्मोत्सवको पावन अवसरमा तपाईहरू सबैलाई हार्दिक शुभकामना। आजको परमेश्वरको जीवित वचनद्वारा यो क्रिसमसको पावन अवसरमा त्रिएक परमेश्वरले तपाई हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।